नमस्कार साथीहरू, इपिएस भाषाको म्यानुफ्याक्चरिङको दोस्रो चरणमा पास हुनुहुने 8151 जना यहाँहरूलाई सम्पूर्णलाई बधाई दिन चाहन्छु। एकदमै दुःख गरेर यो भाषा परीक्षामा पास गर्दै फेरि स्किल टेस्टमा पनि पास गर्दै यहाँसम्म आइपुग्नु भएको छ। कोरिया जाने यहाँहरूको बाटो अब खुलेको छ, सुरु भएको छ। अब यस पछाडिका प्रोसेसहरू चाहिँ यहाँहरूले के के गर्नुपर्ने हुन्छ त भन्दा विभिन्न प्रोसेसहरू छन्, जस्तै मेडिकलको कुरा रह्यो होइन, पुलिस रिपोर्ट बनाउनु पर्ने कुरा रह्यो, त्यस्तै गरेर तपाईँहरूले जब एप्लिकेसन फर्म भर्नुपर्ने कुराहरू रह्यो र त्यस पछाडि बनाउनु पर्ने एउटा यहाँहरूले इपिएस आइडी हो। आज चाहिँ म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु इपिएस आइडी के हो, किन बनाइन्छ र के का लागि बनाइन्छ अनि कसरी बनाइन्छ भन्ने कुरा यहाँहरूसँग सेयर गर्न गइरहेको छु। इपिएस आइडी भनेको चाहिँ हामीले जब एप्लिकेसन फर्म भरेपछि रोस्टरमा बसिसकेपछि हाम्रो डकुमेन्ट एप्रुभ भयो भएन, अथवा हाम्रो डकुमेन्ट कुनै पनि कमजोरीका कारणले रिटर्न पो भएको छ कि, अथवा रोजगारदाताले हामीलाई छान्यो कि छानेन, हाम्रो कन्ट्र्याक्ट आयो कि आएन, त्यस पछाडिका सिसिभिआईका प्रोसेस, भिजा कन्फर्मिङ भयो भएन भनेर यी सम्पूर्ण प्रक्रियाहरू हेर्नको लागि, चेक गर्नको लागि चाहिँ हामीले इपिएस आइडी बनाउने र त्यसलाई लगइन गरेपछि त्यहाँबाट सम्पूर्ण प्रक्रियाहरू हेर्न सकिन्छ। धेरैजसो विद्यार्थी साथीहरूले मलाई अनुरोध गर्ने एउटै कुरा, सर पास भयो, पास त भयो, इपिएस आइडी कसरी बनाउने सिकाइदिनु पर्यो, बनाइदिनु पर्यो भनेर भन्ने गर्नुभएको छ। र अब चाहिँ मैले बनाइदिने होइन कि अहिलेसम्म सम्पूर्ण तपाईँहरूको म अनुरोध गरेको उसमा बनाउँदै आएको थिएँ र अब चाहिँ तपाईँको हातमा स्मार्टफोन छ नि होइन, त्यही स्मार्टफोनमा तपाईँले इपिएस आइडी कसरी बनाउनु सक्नुहुन्छ भनेर सिकाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिला चाहिँ आफ्नो कम्प्युटर अथवा मोबाइलको ब्राउजर खोल्नुहोस् अनि इपिएस आइडी लगइन भनेर टाइप गर्नुहोस् त्यो सर्च बक्समा। र यसरी इपिएस आइडी लगइन भनेर तपाईँले टाइप गरेर सर्च गरेपछि एउटा पेज खुल्छ। सुरुको eps.go.kr भन्ने, त्यसैमा क्लिक गर्नुहोस् माथिकैमा। र त्यहाँनिर तल हेर्नुहोस् त दुईवटा बक्सहरू आउँछ, एउटा आइडी छ, अर्को पासवर्ड छ। मेरो चाहिँ पहिल्यै बनेको थियो र यसलाई मैले यहाँ डिलिट गरेँ, तपाईँहरूकोमा पहिल्यै हुँदैन, यसलाई डिलिट गर्नुहोस् अथवा र साइन अप भन्नेमा जानुपर्छ हामी। त्योभन्दा अगाडि चाहिँ माथि हेर्नुहोस् त टपमा त्यहाँनिर फ्ल्यागहरू छ, फ्ल्याग छ, यो एकदमै इम्पोर्टेन्ट हो फ्ल्याग। नेपालको फ्ल्याग जानुहोस्, किनभने हामीले नेपाली भएको भएर आफ्नो डिटेल, नेपालको डिटेल भर्दैछौँ। अनि गो भन्ने बटनमा क्लिक गर्नुहोस् है, नत्र भने हुँदैन। नेपालको फ्ल्याग आउनु पर्यो, गो। अब तल जानुहोस्, आइडी पासवर्ड भनेर जहाँ बक्स देख्नुभएको छ, यहाँ त तपाईँको अहिलेसम्म त बनेको छैन। सो के गर्नु पर्यो भन्दा साइन अप गर्नु पर्यो। तल साइन अप भन्ने बटनमा क्लिक गर्नुहोस् सबभन्दा पहिला। ओके, त्यसपछि यो पेज खुल्छ, व्यक्तिगत विवरण प्रमाणित गर्नुहोस् भन्ने पेज खुल्छ। र हामी यहाँ दुईवटा अप्सन छ, इपिएस टपिकको आइडी नम्बरबाट आफ्नो पास र अर्को चाहिँ दोस्रोमा चाहिँ जन्ममिति, पासपोर्ट, नागरिकता नम्बर भनेको छ। यसमा म सबभन्दा पहिला दोस्रोबाट गएँ, म जन्ममिति र पासपोर्टबाट दोस्रोमा क्लिक गर्नुहोस्। पहिलोमै क्लिक गरे पनि हुन्छ, मैले दोस्रोबाट बनाएर देखाएँ। त्यसपछि यो पेज खुल्छ। सबैभन्दा पहिला तपाईँले के गर्नु पर्यो भन्दा आफ्नो जन्ममिति राख्नु पर्यो। पहिला वर्ष राख्नु पर्यो, जस्तो 2000 कति हो, 19 कति हो, यहाँ मैले आफ्नो राखेँ। त्यसपछि महिना राख्नुहोस्, जस्तो मैले 01 राखेँ। अनि आफ्नो गते राख्नुहोस्, यहाँ केही स्ल्यासहरू गर्नु पर्दैन। तल्लोमा आउनुहोस्, राहदानी नम्बर अथवा पासपोर्ट नम्बर राख्नुहोस् भनेको छ। त्यो पासपोर्ट नम्बरमा तपाईँले आफ्नो पासपोर्ट नम्बर राख्नुहोला। मैले यहाँनिर आफ्नो पासपोर्ट नम्बर राखेको छु। ल, जन्ममिति र पासपोर्ट नम्बर यसरी राखिसकेपछि पुष्टि गर्नुहोस् भन्ने आउँछ, त्यहाँ क्लिक गर्नुहोस्, पुष्टि गर्नुहोस्मा क्लिक गर्नुहोस् र यो खालको पेज देख्नुहुन्छ यहाँहरूले। अब तपाईँले यो पेजलाई केही गर्नु पर्दैन, स्क्रोल डाउन गर्दै जानुहोस्, तल जानुहोस्, तल जानुहोस्। त्यहाँ एउटा सानो बक्स आउँछ I agree भन्ने सुरुमा, त्यसलाई चेक गरिदिनुहोस्, मार्क गरिदिनुहोस्। फेरि तलतिर दोस्रोमा पनि I agree भन्नेमा क्लिक गर्नुहोस्, गर्नै पर्छ है, यो पढ्नु पर्दैन यहाँहरूले, एग्री एग्री गर्दै जानुहोस्। तेस्रोमा जाउँ, I agree. फेरि अर्को चौथोमा गएर पनि तपाईँले गर्नु पर्यो I agree भनेर। अनि लास्टमा पाँचवटा छ, यो पाँचवटामा पनि I agree गरेर त्यस पछाडि तपाईँले तल नेक्स्ट गरेर नेक्स्ट बटनलाई क्लिक गर्नुहोला, अर्को भन्ने बटनलाई। यसो गरेपछि यो एउटा पेज खुल्छ, तपाईँको नाम आइसकेको छ अनि डेट अफ बर्थ पनि त्यहाँ आइसकेको छ। अब हामी लगइन आइडी र पासवर्ड चाहिँ आफै बनाउन गइरहेका छौँ। लगइन आइडी भन्नेमा तपाईँले आफ्नो केही राख्नुहोस्, आफ्नो नाम राख्न सक्नुहुन्छ अथवा आफूलाई के लाग्छ सजिलो छोटो खालको हो त्यो राख्नुहोस्। आफूले जे राखे पनि हुन्छ आफूसँग सम्बन्धित, जस्तो राजु हो भने राजु 123 राखे भयो। र पासवर्डमा चाहिँ पासवर्ड पनि आफूले जे राख्दा नि हुन्छ। नर्मल्ली आफू कुन पासवर्ड धेरै युज गर्नुहुन्छ त्यही राख्नुहोस् र यो दुईवटा चाहिँ बिर्सिन पाउनुहुन्न है तपाईँले। अब इपिएस आइडी र पासवर्ड चाहिँ बिर्स्यो भने पछि समस्या आउँछ। र त्यस्तै गरी रिटाइप पासवर्ड भन्ने छ, माथि जे राख्नुभएको छ त्यसैलाई रिटाइप गर्नुहोस्, फेरि पनि टाइप गर्नुहोस्। र तल इमेल भन्ने छ, आफ्नो इमेल आइडी राख्नुहोला त्यहाँनिर। जस्तो मैले यहाँनिर इमेल आइडी राखेँ, एट the रेटसम्म टाइप गर्नुहोस् र पछाडि gmail.com लेखेँ मैले, तपाईँको आफ्नो कुन इमेलमा छ हो त्यही राख्नुहोला। र यति गरिसकेपछि रजिस्टर भन्ने बटन छ, त्यसमा क्लिक गरिदिनुहोस् र केही गर्नु पर्दैन, त्यसलाई ओके गरिदिनु होला। र यसलाई पनि यहाँ चेक गर्नु पर्दैन, ओके गरिदिनुहोस्, सिधै ओके गरिदिनुहोस्। यति गरेपछि तपाईँको इपिएस आइडी बन्यो। यति गरेपछि इपिएस आइडी बन्यो। र अब तपाईँ ब्याक आउनुभयो फेरि त्यहाँनिर अघिकै पेजमा, अगाडि नै आउँछ यो पेज। र अब तपाईँले के गर्नु पर्यो भन्दा अघि साइन अप गर्नुभएको थियो, अब चाहिँ गर्नु पर्दैन। तपाईँले भर्खरै बनाएको आइडी राख्नुहोस् त्यहाँनिर, भर्खरै के बनाउनु भएको थियो त्यही राख्नुहोस्। मैले मेरो राखेँ। फेरि तलतिर जाउँ, पासवर्डमा पनि आफूले भर्खरै छानेको राखेको पासवर्डलाई राख्नुहोला, राख्नुहोस्। र तल लगइन भन्ने छ, लगइनमा क्लिक गर्नुहोस्। यो लगइनमा क्लिक गर्दाखेरि कोरियनमा आयो भने माथि त्यो झन्डामा गएर फिलिपिन छान्नुहोस्, त्यो इङ्ग्लिसमा आउँछ। त्यसो गरेपछि है त्यो पनि यहाँले गर्न सक्नुहुन्छ। र तपाईँको इपिएस आइडी बनिसकेको छ। यहाँबाट फर्दर प्रक्रियाहरूको लागि यहाँहरूले सम्पूर्ण चिजहरू यहाँ हेर्न सक्नुहुन्छ। आफ्नो स्कोरदेखि लिएर अध्यागमन प्रक्रियाको बारे जानकारीमा जानुभयो भने अब इस्यु भएन भन्ने कुरा भयो भएन भन्ने कुराहरू सम्पूर्ण हेर्न सकिन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट तथा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। Thank you very much. Bye bye.